दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी मंसिर 21 गते आइतबारदेखि मंसिर 27 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम मेष राशिबाट। साताको सुरु र अन्तको समय राम्रो रहेकोले शुभचिन्तक तथा आफन्तको सुझावलाई मनन गरी काम गर्दा गन्तव्य पहिल्याउन सहज हुनेछ। साझेदारहरूबीच मिलेर गरिने कुनै पनि व्यापार व्यवसाय फस्टाएर जानेछ भने मननाके रुपियाँ पैसा कमाउन सकिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत भनेजस्तो आम्दानी गर्न सकिनेछ। माया प्रेममा एक अर्का बीच नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। पढाइ लेखाइ प्रगति पथमा अगाडि बढ्ने हुँदा मन प्रसन्न रहनेछ। बुधबार र बिहिबारको समय मध्यम रहेकोले घर परिवारमा आफन्त तथा पति पत्नीबीच मनमुटाव बढ्नेछ। मौसम तथा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। गोप्य कुराहरू बाहिर आउने अधिक सम्भावना रहेको छ। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन वा लुटिन सक्छ, सजग रहनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा हारिने सम्भावना रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। मङ्गलबार दिउँसोसम्मको समय मध्यम रहेकोले पहिलेका कमी कमजोरीहरूलाई सुधार्ने अवसर आउनेछ। ठूला तथा विशिष्ट योजनाहरू कार्यान्वयन गर्नको लागि केही समय पर्खनु नै राम्रो रहनेछ। आफन्त तथा आमासँग सानो सानो कुरामा विवाद बढ्ने योग रहेको छ। पढ्ने लेख्ने काममा खासै मन नजाँदा अरूभन्दा पछि परिनेछ। मङ्गलबार साँझबाट समय राम्रो रहेकोले अध्ययनमा मन जाने तथा ध्यान केन्द्रित हुनाले आफूले चाहे जस्तो प्रगति गर्न सकिनेछ। आफन्त तथा गुरुवर्गहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सकिनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ भने प्रेममा सामिप्यता बढेर जानेछ। सन्तान, छोराछोरी र आफन्तसँग रमाइलो यात्राको तय गर्न सकिनेछ। व्यापारमा लगानी गरी आर्थिक अवस्था सुधार्न सकिने समय रहेको छ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा फैसला हुनेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउने छन् भने प्रतिस्पर्धीहरू परास्त गर्दै अपेक्षित नतिजा हात पार्न सकिनेछ। विद्यामा तपाईँको नाम अग्रस्थानमा आउने तथा अन्य क्रियाकलापमा पनि सहभागी भई प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। माया प्रेममा नजिकिने समय रहेको छ भने पतिपत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। व्यापारमा प्रशस्त आम्दानी हुनाले दैनिकी सहज मार्गमा अगाडि बढ्नेछ। खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापमा भाग लिई नाम कमाउन सकिनेछ। बुधबार र बिहिबारको समय मध्यम रहेकोले व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। आमा तथा आमा सरका मानिससँग मनमुटाव बढ्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। राजनीति तथा सामाजिक काममा जनताको खासै समर्थन प्राप्त हुने छैन, तर पनि प्रयत्न गर्दा कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँको जित हुनेछ भने मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक सम्पादन तपाईँ पक्षमा हुनेछन्। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्ध सुदृढ भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सकिने समय रहेको छ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ। माया प्रेम तथा पतिपत्नीबीच विश्वासको वातावरण थप प्रगाढता बढेर जानेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। साताको अन्त अर्थात् शुक्रबार र शनिबारको समय मध्यम रहेकोले घर जग्गा तथा सवारी साधनको खरिद बिक्री गर्दा ध्यान दिनुहोला, घाटा लाग्न सक्छ। राजनीति तथा सामाजिक क्षेत्रमा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसाय भने फस्टाएर जानेछ। आमा तथा आमा सरका मानिससँग मनमुटाव बढ्नेछ। विश्वास गरेकाहरूबाट नै धोका आउन सक्छ, ध्यान दिनुहोला। बाहिरी वातावरणसँग जुझ्न नसक्दा छाती सम्बन्धी समस्या आउन सक्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय उत्तम रहेकोले कामहरू स्वतःस्फूर्त रूपमा अगाडि बढ्नेछन्। व्यापार व्यवसाय फस्टाएर जाने तथा नयाँ प्रकृतिको व्यवसायमा लगानी गरी मनाकी धन आर्जन गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। माया प्रेमको डोरो कसिलो हुनुका साथै घर परिवारमा बिग्रेको सम्बन्ध सुधार भएर जानेछ। पारिवारिक माहौलमा मिष्टान्न भोजनका साथ रमाइलो गरी समय व्यतीत गर्न सकिनेछ भने आफन्त तथा दाजुभाइको सहयोगले राम्रा काम गर्न सकिनेछ।
प्रणय सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू हुनेछन्। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। लेखन कलाको माध्यमले आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जाँगर आउनेछ। विदेश यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। मङ्गलबार दिउँसोसम्मको समय मध्यम रहेकोले स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। परिवार तथा आफन्तजन तपाईँदेखि टाढिनेछन्। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। काम गर्दा सजग भएर गर्नुहोला। अनावश्यक ठाउँमा बल प्रयोग हुनुको साथै विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परेको भान हुनेछ। मङ्गलबार साँझबाट समय राम्रो रहेकोले पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तो नतिजा ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने घर परिवारका सदस्यहरूबीच घनिष्ठता बढेर जानेछ। दिगो फाइदा हुने व्यवसायमा लगानी गरी आम्दानीका स्रोत थप्न सकिनेछ। कला तथा साहित्य क्षेत्रमा पनि राम्रो प्रगति हुनेछ। रचनात्मक काम तथा कीर्तिमानी काम शुभारम्भ गर्न सकिनेछ। राजनीति तथा सामाजिक क्षेत्रमा जनताको गतिलो समर्थन रहनेछ। व्यापार व्यवसायमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबार फस्टाएर जानेछ भने विदेश यात्राको गतिलो सम्भावना रहेको छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले आफन्तजन तथा दाजुभाइबाट भनेजस्तो सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा सन्तानको प्रगतिमा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो सम्भावना रहेको छ। विद्यामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनग्गे धन आर्जन गर्न सकिनेछ। शुक्रबार र बुधबार र बिहिबारको समय मध्यम रहेकोले स्वास्थ्य सम्बन्धी समस्या आउने तथा उपचार खर्च बढेर जानेछ। गलत कामहरू भुलेर पनि नगर्नुहोला। तुरुन्तै दण्ड वा जरिवाना हुन सक्छ। माया प्रेममा नभेट्दा नै राम्रो रहनेछ, किनकि भेटमा एकअर्कालाई विश्वास गर्नाले नचाहँदा नचाहँदै छुट्टिनु पर्ने हुनसक्छ। व्यापार व्यवसाय खस्केर जाने योग रहेको छ, तर पनि प्रयत्न गर्दा यात्रासँग सम्बन्धित कामहरू हुनेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। सम्मानित काम सम्पादन गर्न सकिनेछ भने रुपियाँ पैसा प्रशस्त कमाउन सकिनेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनाले नयाँ क्षेत्रमा लगानी गर्न जाँगर आउनेछ। रोजगारीका अवसरहरू सिर्जना गर्न सकिनेछ। जागिर पाउने तथा गरिरहेको काममा बढुवा हुने प्रशस्त सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनमा सहकर्मीहरूको साथले नयाँ कुराको खोज तथा अनुसन्धान गर्न सकिनेछ भने सार्थक नतिजाले उत्साह जगाउनेछ। साताको अन्त अर्थात् शुक्रबार र शनिबारको समय मध्यम रहेकोले अस्वाभाविक खर्च बढ्ने हुँदा मन चिन्तित रहनेछ। शारीरिक कष्ट तथा आँखामा समस्या देखिन सक्छ। मान सम्मान तथा इज्जत प्रतिष्ठा गुम्ने खतरा रहेको छ। सजग रहनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ। विद्यामा सोचेजस्तै प्रगति गर्न निकै समय कुर्नुपर्नेछ। आफन्त तथा परिवारजनसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले नयाँ कार्य आरम्भ गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापार व्यवसायमा थोरै समय दिँदा पनि मनग्गे धन आर्जन गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लगाउन सकिने हुनाले शरीरमा थप ऊर्जा पैदा हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। प्रणय सम्बन्धमा आत्मीयताको विकास हुनेछ भने घर परिवारमा सबैसँग सौहार्दपूर्ण सम्बन्ध स्थापना गर्न सकिनेछ। धर्म कर्ममा मन जाने हुनाले दिनभर मन शान्त रहनेछ। बुधबार र बिहिबारको समय मध्यम रहेकोले मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। सरकारी सेवामा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। राज्यबाट गलत आक्षेपहरू लाग्न सक्छन्। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि। मङ्गलबार दिउँसोसम्मको समय मध्यम रहेकोले व्यापार व्यवसायमा नाफा कमाउन बढी नै सङ्घर्ष गर्नुपर्नेछ। कामका सवालमा उठ्ने गोप्य कुराहरू बाहिर आउन सक्ने हुनाले सजग रहनुपर्नेछ। श्वास प्रश्वास तथा छाती सम्बन्धी समस्याले सताउने हुँदा काम गर्न अप्ठ्यारो महसुस हुनेछ। दिदीबहिनीसँग मनमुटाव बढ्ने योग रहेको छ। सवारी साधन तथा भौतिक सम्पत्तिको प्रयोग गर्दा वा परिचालन गर्दा ध्यान दिनुहोला। दिन मध्यम रहेको छ। मङ्गलबार साँझबाट समय उत्तम रहेकोले लगनशील तथा इमान्दारिताले समाजमा मान सम्मान वृद्धि भएर जानेछ।
प्रेम प्रसङ्गको डोरो कसिलो भएर जानेछ भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने अधिक सम्भावना रहेको छ। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन् भने तपाईँको काममा प्रतिस्पर्धा गर्नेहरू आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रशस्त समय दिन सकिने हुँदा भनेजस्तो उपलब्धि हासिल गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको योग रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समय मध्यम रहेकोले काम गर्दा ख्याल गर्नुहोला। सुरु गरेका कामहरू बिग्रने तथा आर्थिक भार पर्नेछ। व्यापार लगानी गरे पनि आम्दानी नहुने हुनाले दैनिक गुजारा ऋण लिएर चलाउनु पर्ने बाध्यता आउनेछ। प्रणय सम्बन्धमा चिसोपनाको सुरुवात हुनेछ भने जीवनसाथीको सहयोग नपाउँदा कामहरू थाती रहनेछन्। पढाइ लेखाइ अधुरै रहने तथा नतिजा अरूतिर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना घट्न सक्छ, तर पनि प्रयत्न गर्दा छोटो दूरीको व्यावसायिक यात्रा हुनेछ भने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइनेछ। अध्ययनमा विद्यार्थीहरूले चाहे जस्तो नतिजा हात पार्न सक्नेछन्। विलासी वस्तुको प्रयोग मार्फत अर्को मन आफूतिर आकर्षित गर्न सकिनेछ। प्रियजन भेट हुनेछ भने आतिथ्यपूर्ण सम्मान पाइने योग रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, व्यापारमा लगानी गरी मनाकी धन तथा सम्पत्ति आर्जन गर्न सकिने समय रहेको छ। साझेदारहरूबीच मन मिल्ने हुँदा नयाँ उद्योगमा लगानी गर्ने अवसर जुट्नेछ। पढाइ लेखाइमा मन जाने हुनाले उत्कृष्ट नतिजाका साथ पुरस्कार जित्न सकिने हुँदा आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनुका साथै जीवनसाथीको साथ रहने हुनाले काम गर्न ऊर्जा थपिनेछ। भौतिक तथा विलासी वस्तुहरू प्राप्तिको गतिलो योग रहेको छ। साताको अन्त अर्थात् शुक्रबार र शनिबारको समय मध्यम रहेकोले नचाहँदा नचाहँदै नराम्रो परिस्थितिको सामना गर्नुपर्नेछ भने अप्रिय घटना घट्न सक्छ, ध्यान दिनुहोला। व्यापारमा समय दिए पनि आम्दानी न्यून हुने हुँदा आवश्यकता टार्न मुस्किल पर्नेछ। घर परिवारमा आफन्तसँग सामान्य कुरामा नै ठुलो विवाद हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने तथा व्यवस्था गर्दा ठुलो रोग लाग्न सक्छ, सचेत रहनुहोला तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रम अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र सामाजिक सञ्जालमा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।